यिनले चाहिँ त्यो अमेरिकाबाट लिएको पैसा त्यहाँ चाहिँ राखेका छन्, त्यहाँ कोस्टारिकाको ब्याङ्कमा, होइन त?
केपी ओलीले यतिखेर आएर भिडले विरोध गरिरहेको छ नि एमसिसीलाई।
कोभिड यिनीहरूले यो सूचना जुगाड भयो कहिले?
यति बोल्नुहोस्, यो सम्झौता हस्ताक्षर हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यिनीहरूले गुपचुपमा जे गर्दा पनि हुने हुँदाखेरि म नेपालमै थिएँ।
तपाईँ कहाँ किन बोल्नु भएन? तपाईँ सुन्नुहोस्, कस्तो विद्वान हो त तपाईँ भनेको होइन रहेछ नि त।
अनि यिनीहरू जनतालाई किन ढाँटे? एक मिनट, यसो मैले आफूलाई के विद्वान भनेको छु? एउटा एक मिनट, त्यस्ता कुरा नगर्नुहोस् तपाईँ।
विद्वानै बनेर त कुराकानी गर्न आइरहनु भएको छ तपाईँले। चाहिँ 15 सालदेखि कहानी ल्याउन सक्ने अहिले सम्झौता भएको दिन यो चाहिँ देशहित विपरीत छ भनेर भन्न किन नसक्ने?
हिजो अनि मलाई एउटा कुरो बताइदिनु न तपाईँ।
यो सम्झौता भएको कहिले हो सर? यो सम्झौता भएको कहिले हो?
हो, तपाईँलाई म भनिदिँदैछु, तपाईँ मलाई प्रश्नमाथि प्रश्न मात्रै राख्नुहुन्छ कि उत्तरको तपाईँ अपेक्षा नै गर्नुहुन्न।
कहाँ जानु भएको थियो तपाईँ त्यतिखेर? उत्तरै तपाईँ टेढो दिइरहनु भएको छ, त के अपेक्षा गर्ने भन्नु न।
कसरी टेढो दिएको छु मैले? त बोल्नुभयो तपाईँ, फेरि तपाईँ बोल्नुभयो हुँदैन।
तपाईँ अहिलेसम्म कहाँ जानु भएको थियो?
म चिन्दिनँ केपी शर्मा ओलीलाई को हो।
तपाईँ घर गौरा दहनिर नजिकै उहाँको पनि दमकै त हो नि, एउटै निर्वाचन क्षेत्र नै एउटै हो क्यारे आज जितारपटा होइन,
गौरा त होइन मेरो दमक हो, थियो कुनै समय होइन। वडा एउटै हो दमक नगरपालिकाको,
निर्वाचन क्षेत्र एउटै हो कि केपी ओली एउटा ए भनेको तपाईँको अहिलेको जनप्रतिनिधि त केपी ओली नै हो नि होइन?
वडा एउटै हो भनिरहेको छु तपाईँलाई। उनी जनप्रतिनिधि, मैले भोटै हालेको छु नि, के को जनप्रतिनिधि?
जी होस्, तपाईँको क्षेत्रबाट जितेर आएको मान्छे त केपी ओली नै हो नि होइन?
मलाई थाहा छैन, थाहा छैन मलाई। सपना प्रधान मल्ल नाम सुन्नु होला तपाईँले, सुन्नुहोस् न।
होइन, अब यो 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 न्यायालय होइन, हामी अहिले न्यायालयको विषयमा नबोलौँ, यो मानहानीमा पर्न सक्छ।
पार्टीका झोले होइन,
हामी अदालतको विषयमा नबोलौँ। यो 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 यो
पार्टीका झोलेहरूलाई न्यायालयमा चाहिँ नियुक्ति दिने को औकात हैसियत हुनु पर्यो नि। छ दलालको औकात हैसियत हुन्छ। हिजो चाहिँ सद्दाम पनि यसरी नै टुक्रिन्थ्यो, म यहाँ त्यहाँ भनेर चाहिँ भन्थ्यो नि, त्यही अमेरिकाले उसलाई त्यहाँ सर्वे सर्वा बनाइदिएको थियो होइन, त्यही अमेरिकाले तपाईँको चाहिँ झुन्ड्याइदियो होइन।
एउटा केपी ओली र तपाईँले एउटै मूलको पानी खाएको होइन?
होइन, केपी ओली भन्ने मान्छेले चाहिँ पानी खाँदैनन् कहिले पनि।
के खान्छन् त?
यिनले मानिसको रगत, नेपाली जनताको रगत र पसिना पिउँछन्।
होइन, एउटा खरो संवादका लागि रहेका छौँ। डिल्लीराम खनाल हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
के भनेर सम्बोधन गरौँ म तपाईँलाई?
होइन, डिल्लीराम खनाल भनिसक्नुभयो, त्यसैमा मलाई सन्तुष्टि छु म।
अघिल्लोचोटि त पाखुरा सुर्केर म त स्वतन्त्र नागरिक समाजको प्रवक्ता हो, कहाँ दर्ता गर्नु पर्यो, किन दर्ता गर्नु पर्यो, हामी त यसै पनि कानुन नमानी संविधान नमानी मान्छे भनेर झन्डै कुट्नु भएको। म त्यो दिन सम्झिएर म तपाईँलाई सोध्दैछु के भनेर सम्बोधन गरौँ भनेर।
क्या ठिक छ, तपाईँले जसरी सम्बोधन गर्दा चाहिँ तपाईँलाई सहज हुन्छ त्यही गर्नुहोला होइन। जहाँसम्म पाखुरा सुर्किने भन्ने कुरा गर्नुभयो, कानुन नमान्ने भन्ने कुरा, मैले कानुन मान्दिनँ भनेको छैन, म संविधान मान्छु।
यो संविधानमा मेरो असहमति छ, यो संविधान अन्तर्गत म छुइनँ, मलाई छुट्याइदिनुहोस्, मभन्दा बाहेकलाई यो संविधान हो भन्नुभएको छ।
असहमति छैन, नेपाल र नेपालीको यो सब निम्ति बनाइएको यो संविधान होइन, होइन संविधान होइन। नेपाल र नेपालीका निमित्त चाहिँ यो जारी भएको संविधान होइन त मैले किन मान्ने?
सरको अहिलेको परिचय चाहिँ के होला?
म डिल्लीराम खनाल विशुद्ध मात्र,
मात्र कहीँ कतै कतै केही हुनुहुन्न?
म कहीँ कतै छैन
किन यस्तो, कसरी यस्तो?
है। विभिन्न साथीभाइहरूको चाहिँ समूह छ, हाम्रो चाहिँ नि कार्यगत एकता पनि करिब करिब हुँदैछ र इस्युमा जुन विषयमा हामी एक ठाउँमा आउन सक्छौँ त्यो एक ठाउँमा आउन सक्ने समयमा म पनि कुनै न कुनै ठाउँमा आबद्ध भइहाल्छु, त्यो समस्याको विषय होइन।
आजभोलि विश्लेषक तपाईँ उसो होइन?
तपाईँले जे भन्नुहोस्, तपाईँलाई जे भन्दा सहज लाग्छ त्यो मलाई थाहा भएन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
विश्लेषक, तपाईँ विश्लेषक हो कि होइन? त्यही छोड्या मैले होइन। अब तपाईँको कुनै परिचय छैन भने त्यस्तो मान्छेलाई के भन्छन् थाहा छ?
किन म यो देशको चाहिँ नागरिक हुँ। अहिलेलाई तपाईँले यति मात्र बुझ्नुहोस्, म डिल्लीराम खनाल बोल्दैछु।
सबै त्यो मोह भङ्ग भइसक्यो तपाईँको। जुन मोहमा अघिल्लो डिबेट हामीले गरेका थियौँ नि त्यो दिन त यो अवस्थामा तपाईँ हुनुहुन्थ्यो।
डिबेट तपाईँले है,
अनि कति छिटो स्खलित हुनुभयो, कति छिटो तपाईँ मोह भङ्ग हुनुभयो, जुन चिज तर्फ चाहिँ संसारै यसैले धान्छ चलाउँछ भनेर हिँड्नु भएको थियो भनेपछि त तपाईँमा त एकदमै अस्थिर भयो नि।
म होइन, म तपाईँसँग अहिले बहसको निम्ति आएको होइन, यो कुरो विचार गर्नुहोस् है तपाईँले। म तपाईँसँग बहस गर्न आएको होइन र मुलुकमा चाहिँ भएका जति पनि चाहिँ यो अराजकताहरू छन् नि तिनीहरूको चाहिँ भण्डाफोर गरौँ र मुलुकले चाहिँ सही निकास कसरी पाउँछ भन्ने विषयमा हामी संवाद गरौँ भन्ने कुरा हो मेरो।
तपाईँको आफ्नै चिजको निकास कसरी पाउँछ भनेर तपाईँ कन्फ्युजन हुनुहुन्छ।
कुन चिजको निकास
मुलुकले निकास पाउँछ भनेर त्यो गर्नुको बहसको मूल्य रहला र मैले खालि त्यो मात्र भनेको क्या। तपाईँ आफ्नै निकास कसरी पाउँछ भनेर कन्फ्युज हुनुहुन्छ।
होइन, म कसरी कन्फ्युज छु?
किनभने 2 महिना अगाडि हुँदाखेरि तपाईँ एउटा चिजमा हुनुहुन्थ्यो, आज त्योसँग तपाईँ हुनुहुन्न, त्यसमा तपाईँको मोह भङ्ग छ, तपाईँ त्यसमा हुँदै हुनुहुन्न भनेपछि
होइन, तपाईँले एउटा होइन, तपाईँ एउटा कुरो के विचार गर्नुहोस् भने सुन्नु न, त 2 महिना अगाडि तपाईँले अहिले यो जुन संवाद चौतारी चलाइराख्नु भएको छ नि, त 2 वर्ष अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
2 वर्ष अगाडिदेखि थियो नि यो त,
सधैँ मान्छे एकै ठाउँमा हुँदैन कि? तपाईँको थाहै छैन रूपमा चाहिँ अब 50औँ वर्षसम्म यो संवाद चौतारी यहीँ हुन्छ भन्ने विचार गर्नुभएको छ।
योभन्दा अपग्रेड हुनुपर्छ नि, हामीलाई त अहिले हल सानो भइरहेछ नि।
हो, हुनसक्छ, अहिले सानो भइसक्यो होइन, त्यही अनुसारले परिवर्तन हुँदै जाने हो नि त, विकासक्रम त्यो हो।
अच्छा, अहिले अब चलेका विषय खास गरी यो एमसिसी र बालुवाटार जग्गा प्रकरणमा बढी बढी राजनीतिक रूपमा बढी चर्चा परिचर्चा व्याख्या विश्लेषण सबै नेपालका कति विद्वानहरू छन् भने एकैचोटि पुष्टि हुने मेसो यही भयो। अर्का नयाँ एकजना विद्वानसँग हामी कुराकानी गर्दैछौँ आज, के हो यो एमसिसी भने?
तपाईँलाई मैले के अनुरोध गर्न चाहन्छु भने जसले यो हेरिराख्नु भएको छ यो कार्यक्रम, सम्पूर्ण म राष्ट्रवादी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। मेरो अनुरोध केमा हो भने कृपया यो मेरो संवाद जुन जुन राष्ट्रवादी मित्रहरूले हेर्नुहुन्छ कृपया सेयर गरिदिनुहोस् ताकि महाराज सरकार समक्ष पनि यो पुगोस्। मैले आज केही कुराहरू मैले यहाँ राख्न चाहन्छु। जस्तो तपाईँले एमसीसीको चाहिँ जुन कुरा गरिराख्नु भएको छ,
अनि महाराज सरकारलाई चाहिँ किन पुर्याउनु? जनताले थाहा पाउने गरी बोल्नु न।
सुन्नु सुन्नुहोस्, होइन यो राष्ट्रको अस्तित्व अस्मिता जोगाउने, सुन्नु सुन्नुहोस्,
तपाईँ महाराजलाई फेरि सुरुमै भक्ति गरिहाल्नुभयो तपाईँले। महाराज त अहिले लेन्डुप दोर्जेको भोज खान सिक्किमतिर जानुभएको छ, किन महाराजको टेन्सन लिनुभएको?
एकछिन न, लेन्डुपको चाहिँ नि कहिले चाहिँ नि मृत्यु भइसक्यो, तपाईँले चाहिँ नि यसमा महाराजलाई नमुच्नुहोस्।
जनता सुन्नु सुन्नु, तपाईँ महाराजलाई सुनाउनको लागि यो अन्तर्वार्ता गर्दै हुनुहुन्छ भने प्लिज हामी यो अन्तर्वार्ता अगाडि बढाउन सक्दैनौँ।
मैले सुन्नुहोस्, म यो राष्ट्रको नागरिक हुँ, सुन्नु सुन्नुहोस्, म यो राष्ट्रको, सुन्नुहोस्, तपाईँलाई म भन्दैछु,
यदि नेपाली जनतालाई तपाईँ कन्भिन्स गर्नको लागि र साँचो कुरा बताउनुहुन्छ भने हामी कम्प्लिट गरौँ है इन्टरभ्यू।
सुन्नु सुन्नुहोस्, राजा र तपाईँको जनताको भनेको अनुन्यास्त्रिक सम्बन्ध हुन्छ, नङ र मासुको जस्तो। कुरा बुझ्नु भएन? मैले कुन विषयमा चाहिँ नि यो प्रसङ्ग मैले निकालेँ भने सुन्नुहोस् अब तपाईँलाई, नेपालमा अहिले जुन एमसीसीको यत्रो चाहिँ रडाको मचिएको छ सदनबाट पारित गर्नुपर्ने विषयमा, सुन्नुहोस् है, तपाईँ एकपल्ट विगतमा जाउँ, जति बेला चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ तपाईँको दुई तिहाईको सरकार थियो 15 सालको चुनावमा, याद छ? त्यस पछाडि के भयो?
थाहा छ।
त्यति बेलाको सरकार र चाहिँ अमेरिकाको कुनै पनि नियोगसँग कुनै पनि सम्झौता भएको थिएन है। तर के भयो यहाँ? इतिहास तपाईँलाई मैले यहाँ बताउँछु, सुन्नु सुन्नुहोस्, होइन इतिहासमा जानै पर्छ, सुन्नुहोस्।
अनि तपाईँ धेरै धेरै इतिहासमा नजानुहोस्, धेरै धेरै इतिहासमा नजानुहोस्। अहिले यो एमसीसी
एमसीसी जस्ता कुनै पनि तपाईँको अमेरिकी नियोगसँग त्यति बेलाको सरकारले कुनै सम्झौता गरेको थिएन। तर नगर्दा पनि त्यति बेला तत्कालीन प्रधानमन्त्री बीपी कोइराला, जसलाई महामानव भनेर चाहिँ नि यहाँ प्रचार गरिएको छ, उनले के गरे सुन्नुहोस्, यहाँ तपाईँको चाहिँ नि उनी प्रधानमन्त्री भए, प्रधानमन्त्री भइसके पछाडि तपाईँको कार्यकारी प्रधानमन्त्री हो नि त, कार्यकारी प्रधानमन्त्री भइसके पछाडि यहाँ हाम्रो चाहिँ नि मुलुकलाई दुरुपयोग गराएर उनलाई भनेको चाहिँ जन्माएकै संयुक्त राज्य अमेरिकाले थियो।
बीपी कोइराला कुरो त्यहीँदेखिको छ।
हो, मैले जे बोल्छु त्यसको चाहिँ आधार प्रमाण दस्तावेज, सुन्नु सुन्नु म भन्दैछु, आधार प्रमाण दस्तावेज र स्रोत कसैलाई चाहियो भने म त्यो अगाडि राखेर चाहिँ म चाहिँ भन्न सक्छु नि त।
ल कसरी? किनभने तपाईँले अब बीपी कोइरालालाई त यति ठुलो आदर्श मानिरहेछन्।
मैले काल्पनिक कुरा केही पनि गर्दिनँ, सुन्नुहोस् अब तपाईँ धैर्य गर्नुहोस् है।
बीपी फेरि दोहोऱ्याउनुहोस् यसलाई, बीपी कोइराला भन्ने मान्छे जसलाई आज पनि नेपाली काङ्ग्रेसले एउटा आदर्श मान्छ र बीपीकै सिद्धान्तको आधारमा हिँडिरहेछ।
मान्छेलाई संयुक्त राज्य अमेरिकाले जन्माएको मान्छे हो,
सबैभन्दा बडो अप्ठ्यारो पऱ्यो कि बीपी भन्ने नेपाली काङ्ग्रेस हो।
हो
बीपी कोइराला अमेरिकाले बनाएको मान्छे हो, अमेरिकाले जन्माएको मान्छे हो, कसरी हो?
हो हो हो, स्रोत म दिन्छु नि त तपाईँलाई, धैर्य गर्नुहोस् न, धैर्य गर्नुहोस् है।
ल दिनुहोस् दिनुहोस्, ल ठिक छ, ओके Okay okay.
त्यस पछाडि के भयो त भन्दाखेरि अमेरिकाको मान्छे नेपालको प्रधानमन्त्री भए, सुन्नुहोस् अब, भइसके पछाडि के भयो त भन्दाखेरि त्यति बेलै चाहिँ चिनलाई चाहिँ तपाईँको चाहिँ आक्रमण गर्नको निमित्त, कुरा बुझ्नुभयो, यहाँ चाहिँ खम्पाहरूको चाहिँ विद्रोह गराइयो। खम्पाहरूको विद्रोह गराउनको निमित्त हतियार चाहियो, तपाईँको चाहिँ लडाइँमा भिड्ने चाहिँ लडाकुहरूलाई त तपाईँको चाहिँ गोलीगट्ठा चाहियो होला नि त, तपाईँको हात हतियार चाहियो, खानु बस्नु पर्यो, सम्पूर्ण कुराहरू चाहियो। त्यस पछाडि के भयो त भन्दाखेरि चाहिँ नि एयरपोर्टमा आउँथे अमेरिकी हात हतियारहरू, त्यो सिधै तपाईँको चाहिँ के गरिन्थ्यो भन्दाखेरि खोल्न पाइँदैन थियो, चेक जाँच हुँदैन थियो। प्रधानमन्त्रीको आदेशै त्यही थियो। प्रधानमन्त्रीले दिएको आदेश त तपाईँको एउटा चेन कमान्ड हुन्छ नि, त्यो सेनाले पनि रोकेन, प्रहरीले पनि रोकेन, प्रशासनले रोक्ने त कुरै भएन। अनि यो चाहिँ तपाईँको चाहिँ एकातिर यहाँबाट चाहिँ पोखरामा लगेर राखिन्थ्यो भने अर्को तर्फबाट भारतबाट आएका हात हतियारहरू बुटवल हुँदै तपाईँको चाहिँ नि त्यो भरियालाई बोकाएर हुन्छ कि त्यति बेला चाहिँ के के थिए, घोडा च्याङ्रा खच्चडहरू होइन, त्योबाट चाहिँ पोखरामा ल्याइन्थ्यो। बडाकिमलाई पनि त्यो खोल्ने अधिकार थिएन। र अमेरिकाले त तपाईँको चाहिँ राजधानीकै सुइचाटारमा एयरपोर्टै बनाएको थियो। यो कुराको तपाईँलाई स्रोत चाहिन्छ, काल्पनिक म कुरा गर्दिनँ। तपाईँ चाहिँ सरोजराज अधिकारीको जासुसीको जालो भन्ने पुस्तक पढ्नुहोला कृपया। तपाईँले चाहिँ नि 158देखि चाहिँ क्रमशः जानु, सबै कुराहरू यहाँ छङ्ग छ। त्यस पछाडि तपाईँको चाहिँ नि फेरि त्यो लडाकुहरूलाई पनि के गरेको छन्, 150देखि 300 रुपियाँसम्म चाहिँ अमेरिकाले चाहिँ तपाईँको पेमेन्ट गर्ने, अनि पोखरामा आएका हात हतियार पनि तपाईँको उहीँ पुर्याउने। सारा कुरा भइसके पछाडि तपाईँको चाहिँ नेपाल त तपाईँको अब चाहिँ विदेशीको क्रीडा स्थल बन्यो। कुरा बुझ्नु भएन, राजा संवैधानिक हिसाबले अलिकति कमजोर नै थिए। त्यस पछाडि तपाईँको चाहिँ नि चिन पनि सशङ्कित भयो। हाम्रो चाहिँ उत्तरी सीमा जुन छ त्यहाँ चाहिँ तपाईँको करिब करिब लाखौँको चाहिँ सङ्ख्यामा चिनिया सेनाहरू आइसके, किनभने उसलाई त आफ्नो राष्ट्रको अखण्डताप्रति माया छ नि त। भने पछाडि अलिक दक्षिणतर्फका चाहिँ भारतीय सेनाहरूले पनि तपाईँको चाहिँ तराईको यो जुन छ नि हाम्रो त्यो बोर्डरको चाहिँ इलाकासम्म आइसकेका थिए हात हतियारसहित। सुन्नुहोस् अब, त्यो भइसके पछाडि अब अथाह पीडा भयो राजा महेन्द्रलाई र त्यो खम्बा विद्रोह चाहिँ दबाइयो र एउटा मुलुकले ठुलो निकासी पाएको थियो। एमसीसी जस्ता सम्झौता नहुँदाखेरि पनि दलालहरू कुर्सीमा बसे भन्ने एउटा यो तपाईँलाई मैले दृष्टान्त दिएँ। र अर्को कुरा तपाईँलाई के भन्दछु भने अहिले चाहिँ नि यो करिब करिब दुई तिहाईको जुन कम्युनिस्ट हौँ भन्ने चाहिँ यी अपराधीहरूको चाहिँ जुन झुन्ड छ, यी अपराधीहरू किन लालायित भइरहेका छन्?
एमसीसी पारित गर्न। यदि चाहिँ यो सम्झौता नहुँदा त चाहिँ त्यति रडाको मचाउँछ भने सुन्नु सुन्नु, म सिधै विषयमा प्रवेश गरेँ
अब हामी सिधै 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 विषयमा प्रवेश गरौँ। मसँग यो एमसिसीको सम्झौताको ड्राफ्ट नै छ, सबै जसरी तपाईँले किताबै देखाउनु भयो मसँग पनि किताब नै छ।
त ठिक छ, यो 77 पृष्ठको लामो छ, सुन्नु न,
सुन्नु, अब तपाईँ सुन्नु न एकचोटि, तपाईँले जसरी जासुसीको जालो ल्याउनु भयो, अब यी किताबहरू कसरी लेखे कसरी लेखिन्छन् यतातिर म जान चाहन्न। खैर तपाईँले एउटा प्रमाणको रूपमा किताबमा प्रकाशित भएको कुरालाई ल्याउनु भयो, त्यसलाई पनि प्रमाणको रूपमा नै मानौँ, त्यसलाई एउटा तथ्यको रूपमा मानौँ।
ठिक छ
तर किताब कसरी लेखिन्छ कसरी लेखाइन्छ यो छुट्टै च्याप्टरमा कुराकानी गरौँ, धेरैले स्वीकार गरिसके।
ठिक छ,
तपाईँले यति धेरै यो एमसिसीको बारेमा कुरा गर्नुभएको छ, विगतमा पनि सेना आउँछ, यो किताब म तपाईँलाई दिन्छु, कहाँनिर अमेरिकी सेना आउँछ भनेर कुन चाहिँ बुदामा लेखेको छ त्यो मलाई पहिला देखाउनुहोस् त।
सुन्नुहोस् सुन्नुहोस् न, यो सुन्नुहोस्, धन्यवाद तपाईँले मलाई दिनुभयो, यसको लागि तपाईँप्रति म आभारी छु।
त्यो नथन्काउनु न, त्यो देखाउनु न पहिला।
र सेना कसरी आउँछन् भन्ने कुरो तपाईँले जुन उठान गर्नु पनि, एमसिसीका जति पनि बुँदाहरू छन् नि, यी बुँदामा लेखुन् नलेखुन् सरकारको विषय होइन, फेरि अमेरिकाको नियति। सुन्नुहोस्, अब तपाईँ एकछिन न एकछिन, एकछिन न एकछिन,
यो बुदामा लेखेर अमेरिकाको सेना आउने र नआउने कुराले निर्धारण गर्दैन भने किन तपाईँ डराउनु भएको भने यसरी?
तपाईँ धैर्य गर्ने कि नगर्ने? तपाईँले प्रश्न सुनिसके पछाडि उत्तरको धैर्यता।
होइन, तपाईँले साह्रै नै यो तिललाई पहाड बनाएर नेपाली जनतालाई दिग्भ्रमित बनाएर समाजमा भाँडभैलो ल्याउने काम गरिरहनु भएको छ क्या तपाईँहरू?
तिललाई पहाड मैले बनाएको छैन, सुन्नुहोस्, तपाईँ एउटा कुरा भन्नु, हिजो 68मा तपाईँको इराकमा राज संस्था चाहिँ फालिसके पछाडि के त्यो अमेरिकी सेना छिर्छु भनेर चाहिँ कुनै सम्झौता भएको थियो? कसरी छिर्यो? हामीले विभिन्न
अमेरिकी सेना छिर्न चाह्यो भने त यो एमसिसी नगरे पनि छिर्छ क्या नेपालमा?
मिल्दैन मिल्दैन।
किन छिर्दैन? छिर्छ।
सुन्नुहोस्, उसले यसो गर्छ, तपाईँलाई मैले प्रत्यक्ष भन्दैछु, यहाँ एमसिसीका जति पनि धारा उपधाराहरू छन् नि, यसमा एमसिसीले के भन्छ सुन्नुहोस्। अब तपाईँका भोलि कुनै पनि छुटफुट भएका छन् भने हाबी ऊ हुन्छ कि हाम्रो कानुन निष्क्रिय हुन्छ? तपाईँले पढ्नुभयो होला, हाम्रो कानुन निष्क्रिय हुने, एमसिसी तपाईँको हाबी हुने।
मैले पढेको भएर तपाईँलाई दिएको।
र उसले के भन्छ भनेदेखि एमसिसीले कुनै पनि चाहिँ तपाईँको चाहिँ धारा उपधारा थप गर्नु पर्यो भने त्यो एमसिसीको तपाईँको के हुन्छ?
एक्सक्युज मी सर, यो एमसिसी भन्ने कसरी सुरु भयो मलाई त्यो मात्र बताउनुहोस् त।
यहाँ म तपाईँलाई भन्दैछु, धैर्य त गर्नुहोस् न।
सुन्नु, जसरी विश्वमा दुई खालका विश्वहरू आए
धैर्यता भन्ने कुरो तपाईँहरू पत्रकारिता तपाईँको चाहिँ पेसा अँगालिसकेपछि धैर्यता भन्ने कुरो राख्नुहोस्।
छ, मसँग धैर्यता छ, तर धैर्यताको नाममा
सुन्नुहोस्, सुन्नु न, धैर्यताको नाममा गजेगुजुको कुरो होइन, म टेढे
तपाईँ गाजङ जे पनि मान्छेले त अति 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 नै एकदम भ्रमित गरिसक्नु भयो नि तपाईँहरू।
होइन, यो त तपाईँको दर्शकहरूले मूल्याङ्कन गर्नुहुन्छ। सुन्नुहोस्
दर्शकहरूले अहिले त्यही दर्शकहरूले मूल्याङ्कन यसरी गर्नुभयो कि तपाईँले सेनै आउँछ, गोली नै पड्काइहाल्छ, चीन र अमेरिका भीषणै हुन्छ, सबै सकिन्छ नै भनेर जसरी तपाईँले हाउगुजी बनाइरहनु भएको छ नि।
सुन्नु सुन्नु, पड्काउँछ पड्काउँछ, कतिसम्म गर्छन्, कतिसम्म गर्छन् थाहा छ, सकाउँछन् यिनीहरूले। तपाईँको चाहिँ नि अमेरिकाकै तपाईँको भूतपूर्व राष्ट्रपति बिल क्लिन्टनले के भनेका छन्, तपाईँको चाहिँ नि गुगलमा गएर सर्च गरेर खोज्नुहोस् न, यिनीहरूले चाहिँ नि तपाईँको चाहिँ नि रुवान्डामा राजा फाले पहिले फाल्न लगाए, त्यो क्रिस्चियन डेमोक्रेटिक दल भन्ने नै स्थापित गराइदिए। तपाईँको 3 महिनामा दसौँ लाख मानिसको नरसंहार गरे, कुरा बुझ्नु भएन? अनि त्यसैलाई चाहिँ सुन्नु हो, कसरी आउँछ सुन्नुहोस्।
ल म सुन्छु, अब कसरी आउँछ अमेरिकाको सेना, सुनौ त।
अब तपाईँको लप्सीफेदीदेखि जुन रुटमा चाहिँ यिनीहरूले चाहिँ त्यो रोड र तपाईँको चाहिँ यो ट्रान्समिटर लाइन भनेको छ नि, ट्रान्समिसन लाइन, सुन्नुहोस् अब 300 किलोमिटरको चाहिँ नि लामो छ त्यो चाहिँ यो हाई टेन्सन होइन, 305 किलोमिटर लामो सडक छ। उसले के गर्छ, किनभने हामीले त विश्वका अन्य अन्य मुलुकमा देखेका चाहिँ नि उदाहरण त हाम्रा आँखा अगाडि छर्लङ्ग छ नि त। तपाईँको चाहिँ के गरिदिन्छ, दुई चारवटा टावर बनाउँछ, कुरा बुझ्नु भएन? अनि उसका प्राविधिक यहाँ बौद्धिक सम्पत्ति नेपालको चाहिँ सदुपयोग हुँदैन, उनीहरू नै आउनुपर्छ, भन्नुको मतलब कन्सल्टेन्टहरू। र अहिले हामीले चाहिँ नि उनीहरूलाई चाहिँ राखिसके पछाडि उसले जुन पैसा दिन्छु भनिरहेको छ नि, त्यो वर्षको कति हो, 11 अर्ब मात्रै हो। अनि 11 अर्ब भन्छ अहिले सुरुमा त हाम्रो पनि 13 करोड डलरको जुन छ नि, अहिले जति पनि खर्च भइरहेछ एमसिसीको, त्यो हाम्रो चाहिँ नि राष्ट्रको पैसा खर्च भइरहेछ, उसले दिनेवाला छैन अहिले। अब उसले के गर्छ भनेदेखि दुई चारवटा तपाईँको चाहिँ ट्रान्सफर त्यो जुन छ नि हाइटेन्सन, त्यो उसले चाहिँ नि यहाँका कुनै अपराधीहरूलाई अलिअलि खर्च गराएर त उडाउन लगाइन्छ, ड्याङ ड्याङ हान्न लगाइन्छ। हानिसके पछाडि के भन्छ, उसले आफ्नो जनता पनि मार्छ, मार्न लाउँछ। त्यसपछि तैँले चाहिँ नि हाम्रो प्रोजेक्ट र हाम्रो चाहिँ नि कामदारहरूको सुरक्षा गर्न सकेन तेरो चाहिँ देशको चाहिँ यो सुरक्षा निकायले, त्यसैले हामीले हाम्रा सेना ल्याउन पाउनुपर्छ भनेर उसले चाहिँ खुसुको एउटा थपिदिन्छ। सदनबाट पारित भइसके पछाडि यिनीहरूले बोल्न पाउँदैन यी दलालहरूले भन्छ, ऊ यहाँ आइसक्छ। अनि अमेरिकी सेना यहाँ छिरिसके पछाडि अनि ऊ निस्किन्छ। इराकको तेल जहिले चाहिँ सकिन्छ नि, इराकको चाहिँ गर्भमा रहेको तेल त्यो चाहिँ नि रहन्जेलसम्म सितिमिति अमेरिकाले नि
फेरि यो नेपालमा मात्र ल्याउन लागेको नि होइन नि एमसिसी त, यो त 49 50वटा देशमा अलरेडी यसको प्रयोग भइसक्यो।
के चाहिँ एकछिन अर्का सुन्नु सुन्नु, अर्का देशमा उसले के गर्यो त्यो मलाई सरोकारको विषय छैन, कुरा बुझ्नु भएन? तपाईँको अहिले युरोपियन जनताहरू जो छन् नि, युरोपका देशहरू जुन उत्तरी गोलार्धमा अहिले चिसो छ, यहाँ पनि अब चाहिँ बिस्तारै बिस्तारै तपाईँको चाहिँ अब यो ग्रीष्म ऋतु पछाडि होइन शिशिर यो हुँदै हुँदै वसन्त ऋतु आउँछ।
ठिक छ, तपाईँलाई विरोध गरिदिन जति ठिक छ म सुन्दैछु, तपाईँलाई विरोध गरिदिन जति सजिलो छ नि, भोलि यो पास नहुँदाखेरि यसले अन्तर्राष्ट्रिय आयाम अन्तर्राष्ट्रिय रूपमा जुन आयामहरू ल्याउन सक्छ नि नेपालप्रतिको दृष्टिकोणमा तपाईँलाई थाहा छ के के कुराहरू टर्म एन्ड कन्डिसनहरू छन् यो एमसिसी आउनको लागि।
सुन्नु न सुन्नु, उनीहरूले तपाईँ एउटा कुरामा अन्तर अनि यो भाँड भैलो मचाउने को त?
यो लोकतन्त्र होइन, भाँडबैलो त तपाईँहरूले मचाइरहनु भएको छ नि।
भाँड भैलो मचाउने को? हामीले कसरी भाँड भैलो मचायौँ?
तपाईँले त यो बुदामा कहीँ पनि सेना आउने भन्ने कुरा त उल्लेख छैन नि।
11 अर्ब रुपियाँ वार्षिक, सुन्नुहोस्, 11 अर्बमा यिनीहरूले किन रियाल चुहाइरहेका छन्? तपाईँलाई केही थाहा छ? वार्षिक 11 अर्ब, 11 अर्ब हामीले हाम्रा चाहिँ जनताले, हामीले चाहिँ भन्नु न, घाँस काटेर चाहिँ सरकारलाई, सुन्नुहोस्, राज्यलाई ट्याक्स बुझाउँछौँ।
तपाईँकै जिल्लावासी प्रधानमन्त्री हुनुहुन्छ अहिले, सुखी नेपाली समृद्ध नेपालको नारा लिएर अगाडि बढिरहनु भएको छ।
एकछिन एकछिन, ए नारा ल्याएर हुन्छ, नारा ल्याएर हुन्छ।
विकास नगर्ने, अब देशमा विकास नगर्ने, विद्युतको विकास नगर्ने,
3 दिन अगाडि यिनै केपी शर्मा ओलीले भने होइनन्, तिनै त आएका सरकार निकम्मा भए, मैले त भनेको छैन नि, उनीहरूले स्वीकारिसके भनेपछि यी निकम्माहरूको जमात हो। कुरा बुझ्नु भएन? हिजो महाकाली चाहिँ बेचेर खाने बेलामा यिनै ओलीले भने होइन, 1 अर्ब 20 अर्ब माग्नुहोस् न पैसा, कति वर्ष भयो? अनि तपाईँको चाहिँ त्यो ल्याप्चे हान्ने देउबा र चाहिँ ओली होइनन्, अहिले चाहिँ प्रमुख प्रतिपक्षी दल भनिएको देउबा पनि एमसिसीमा हतार हो, कपलक्क पैसा यिनीहरूले चाहिँ टोकन पैसा खाइसकेका छन्। अनि ओलीलाई पनि अमेरिकामा बोलायो नि त, त्यहाँबाट चाहिँ आशंका मैले गरेँ, कोस्टारिकामा यिनी पुगेका छन् नि, त्यो नलेना नदेनाको राष्ट्र, यिनले चाहिँ त्यो अमेरिकाबाट लिएको पैसा त्यहाँ चाहिँ राखेका छन्, त्यहाँ कोस्टारिकाको ब्याङ्कमा, होइन त?
केपी ओलीले
अनि यस्ता अपराधीहरूले तपाईँ हाम्रा निमित्त काम गर्छन्? ल्याइदिएको व्यवस्था अमेरिकाले यो सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सहितको, सुन्नुहोस्।
यसो नि, यो शङ्काले लङ्का जलाउँछ भन्ने एउटा पाटो रहला, ठिक छ।
अनि उनले कसले
यसका पनि व्याख्या विश्लेषण गर्न जरुरी भएर नै नेकपाले एउटा अध्ययन कार्यदल बनायो, Nepal communist party Nekapa,
मलाई को नेकपा, कुन Nekapa? Nepal corrupted party भन्नुहोस् तपाईँले। कम्युनिस्टले यसो गर्छन्?
नेकपाको
ल भन्नुहोस् मलाई, संसारमा कुन कम्युनिस्टहरूले सङ्घीयता स्वीकार गरेका छन् मलाई बताइदिनुहोस्। यिनीहरूलाई सङ्घीयता चाहिएको छ।
एउटा अध्ययन कार्यदल बनेको छ 3 जनाको उसमा।
एकछिन, यो कार्यदल यो पङ्गु साबित हुन्छ।
उहाँ त्यो कार्यदलले अध्ययन गर्दैछ, सायद कि शङ्का आशंका भएकै कारणले गर्दाखेरि होला।
अनि भोलि सुन्नु सुन्नु त, हिजो चाहिने असोज 3 मा सुन्नुहोस्, 2072 साल असोज 3 मा संविधान जारी गर्दाखेरि कुन कुन बुँदामा कहाँ कहाँ
तर यसको नाममा हिजो सम्झौता भइसक्यो। तपाईँहरू आजसम्म किन बोल्नु भएन? ज्ञानेन्द्र बहादुर कार्कीले, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा ज्ञानेन्द्र बहादुर कार्कीजीले यसलाई हस्ताक्षर गर्नुभयो र कार्यान्वयन भएर कति अरब त खर्च पनि भइसकेको छ।
त्यो नेपालको पैसा अमेरिकाको 1 रुपियाँ भएको छैन।
होइन, ठिक छ। त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो? मैले प्रश्न यहाँनिर गरेँ क्या। तपाईँ भिडले जे भन्छ, अब तपाईँलाई एमसिसीको चिन्ता लाग्यो यतिखेर आएर भिडले विरोध गरिरहेको छ नि एमसिसीलाई।
कोभिड यिनीहरूले यो सूचना जुगाड भयो कहिले?
यति बोल्नुहोस्, यो सम्झौता हस्ताक्षर हुँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
यिनीहरूले गुपचुपमा जे गर्दा पनि हुने हुँदाखेरि म नेपालमै थिएँ।
तपाईँ कहाँ किन बोल्नु भएन? तपाईँ सुन्नुहोस्, तपाईँ किन बोल्नु भएन?
अनि यिनीहरू जनतालाई किन ढाँटे, जनतालाई किन भनेनन्, सूचना प्रवाह किन गरेनन्?
एमसिसी किन आएको थिएन? एमसिसीको बारेमा त एमसिसी सम्झौता भयो, यस्तो भयो यस्तो भयो भनिरहेको थियो। स्वयं प्रधानमन्त्रीजीले चुनावी भाषणमा पनि बोलिरहनु भएको रहेछ, अमेरिकाबाट सम्झौता भइसक्यो, यसरी देशको विकास गर्दै थियौँ। त्यतिखेर तपाईँ कहाँ जानुभयो?
एक मिनट, तपाईँले मलाई, म भनिदिँदैछु, प्रश्न गर्नु भएन, प्रश्न तपाईँले गर्नुभयो, धैर्यतामा बस्नुहोस्।
प्लिज प्लिज तपाईँ मलाई यति मात्र भन्नुहोस्, अहिले बहस भइरहेछ, अहिले विरोध भइरहेछ,
तपाईँ
तपाईँ धमिलो पानीमा माछा मार्न अहिले जसरी आइरहनु भएको छ नि, हिजो सम्झौता हुँदाखेरि तपाईँ कहाँ जानुभएको थियो?
धमिलो पानी धमिलो कसले बनाएको? पानी धमिलो कसले बनायो? तपाईँले बनाएको, मैले बनाएको?
तपाईँहरूले बनाइरहनु भएको छ नि, तपाईँहरूले बनाइरहनु भएको छ धमिलो पानी।
कसरी हामीले बनाएका छौँ? कुन हिसाबले हामीले चाहिँ धमिलो बनायौँ?
अहिले त यो अहिले तपाईँलाई सजिलो छ नि, तपाईँहरू त त्यो छ नि बगुल्लाले हेर्छ नि, बगुल्लाले चाहिँ कतिखेर त्यो के आएर बस्छ र खाइहालौँ भनेर त्यसै गरी हेरिरहनु भएको रहेछ।
हामीले के सुन्नुहोस् न, ए
मौसम त आयो विरोधको, लै गाफे।
तपाईँलाई भनिदिउँ म,
यसो गर्दाखेरि सरकारलाई अप्ठ्यारो पर्छ, सरकारको विरोध गर्ने धेरै मान्छे आए
मुलुकमा सरकार छ, मुलुकमा सरकार छ र सरकारलाई अप्ठ्यारो पर्छ। कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
हो। तपाईँ त्यो हेरिरहनु भएको थियो, मौका मिल्यो। होइन भने साँच्चीकै देशघाती रहेछ एमसिसी, यसले चाहिँ तपाईँले भने जस्तै हुने रहेछ भने सम्झौता गरेका दिन तपाईँ किन बोल्नु भएन? मेरो प्रश्नको जवाब दिनुहोस् पहिले।
होइन, यिनीहरूले गोप्य रूपमा कहाँ ल कहिलेदेखि आयो यो त?
कस्तो गोप्य सारा समाचार आएको देखाइदियो तपाईँलाई। तपाईँ अहिले विरोध गर्नलाई त खोजेर ल्याउनु भएको छ यत्रो प्रमाण खोजी खोजी, त्यतिखेर कहाँ जानुभएको थियो तपाईँ अहिले?
तपाईँको सुन्नुहोस् न, यिनीहरूले त्यहाँ तपाईँको याके होटल छेउमा सुन्नु न, त्यहाँ दरबार मार्गमा अफिस राखे, अलिअलि चलपल भयो, अनि न सूचना छु यो, तब न थाहा भयो।
ए भनेपछि त ठुलै विद्वान हुँदो रहेछ, तपाईँलाई पनि हल्ला खल्ला नभइकन थाहै नहुने कस्तो विद्वान हो त तपाईँ भनेको होइन रहेछ नि त।
एक मिनट, यसो मैले आफूलाई के विद्वान भनेको छु? एउटा एक मिनट, त्यस्ता कुरा नगर्नुहोस् तपाईँ, हावादारी कुरा मसँग नगर्नुहोस्।
विद्वानै बनेर त कुराकानी गर्न आइरहनु भएको छ तपाईँले। हावादारी कुरा तपाईँले गरे भएर मैले यो कुरा गर्दैछु क्या।
तपाईँले गरिराख्नु भएको छ। तपाईँ के भन्दै हुनुहुन्छ भने हाम्रो चाहिँ जुन भिड भन्नुहुन्छ नि तपाईँ, धमिलो पानीमा माछा मार्न खोजिराखेका छस् भन्ने खालको आशयको त तपाईँको प्रश्न आयो नि त मलाई।
सबै कुरा भइसक्यो, सम्झौता भइसक्यो, ठिक्क सदनबाट पास गर्नको लागि ठिक्क बनाइसके पछाडि आमामामा एमसिसीले त खत्तमै पार्ने रहेछ भनेर भर्खरै थाहा पाउनुभयो तपाईँहरूले।
एक मिनट,
निदाउनु भएको थियो त्यतिखेर?
अनि तपाईँको चाहिँ
हामीले त लेखिरहेको छौँ त, हामीले त पछि विपक्षी गर्ने कुरा भएन, सम्झौता भयो, पारित हुन आँटो, यस्तो भयो भनिरहेको छौँ हामीले त।
तपाईँ एउटा कुरो मलाई बताइदिनुहोस् न, तपाईँ पहिले मलाई एउटा के मात्रै बताइदिनुहोस् भने मैले बारम्बार तपाईँलाई आग्रह गरेँ, 11 अर्ब वार्षिक है, अनि यिनीहरूले चाहिँ 72 अर्ब एनसेलबाट चाहिँ उठाउन नसक्ने, हामी जनताले बुझाएको उठाउनुपर्छ भन्नेमा चाहिँ तपाईँ सहमत हो?
ल भन्नुहोस्। त्यो उठाउनुपर्छ, त्यो उठाउनुपर्छ, उठाउनुपर्छ, सहमत, एकदम सहमत।
ल त्यसरी मलाई एउटा कुरा भनिदिनुहोस्, जस्तो राष्ट्रिय निकुञ्जहरू जुन जुन छन् नि मुलुकमा, अनि त्यो यतिको चाहिँ नि ग्रुपलाई चाहिँ नि यिनीहरूले कौडीको मूल्यमा दिँदा त्यो पनि ठिक हो?
होइन, त्यो ठिक बेठिक त तपाईँले भन्ने कुरा हो। हामीले त दियो भने दियो भनेर लेख्ने हो, दिएन भने दिएन भनेर लेख्ने हो, बुझ्नु पनि।
सुन्नु न, ओ मेरो भनाइको तात्पर्य के मात्रै हो भने सुन्नु न, मैले तपाईँलाई के मात्रै आग्रह गरेँ भने 15 सालमा यस्ता कुनै पनि सम्झौता थिएनन्, तर पनि उसका त लडाकु उसले चाहिँ नि पे गरेर ल्याएको हो।
तर खालि के हो भने सबै कुरामा विधि प्रक्रिया पुर्याएर गरिएको छ। होइन, मैले तपाईँलाई भन्न खोजेको तपाईँ चाहिँ 15 सालदेखि कहानी ल्याउन सक्ने, अहिले सम्झौता भएको दिन यो चाहिँ देशहित विपरीत छ भनेर भन्न किन नसक्ने?
हिजो अनि मलाई एउटा कुरो बताइदिनु न तपाईँ।
यो सम्झौता भएको कहिले हो सर? यो सम्झौता भएको कहिले हो?
हो तपाईँलाई म भनिदिँदैछु, तपाईँ मलाई प्रश्नमाथि प्रश्न मात्रै राख्नुहुन्छ कि उत्तरको तपाईँ अपेक्षा नै गर्नुहुन्न।
कहाँ जानु भएको थियो तपाईँ त्यतिखेर? उत्तरै तपाईँ टेढो दिइरहनु भएको छ, त के अपेक्षा गर्ने?
कसरी टेढो दिएको छु मैले तपाईँलाई स्पष्ट नेपाली भाषामा?
मैले तपाईँले यति भन्नु न, तपाईँ अहिलेसम्म कहाँ जानु भएको थियो?
फेरि बोल्नुभयो तपाईँ, फेरि तपाईँ बोल्नुभयो, फेरि तपाईँ बोल्नुभयो, म तपाईँलाई जवाफ दिँदैछु नि त।
तपाईँ घुमाइरहनु भएको छ, कुरा घुमाउन त तपाईँको विशेष त्यही हो। तर यति भन्नुहोस्, यो एमसिसीको सम्झौता भएर अहिले त 1-1.5 वर्ष 2 वर्ष भइसक्यो, यत्रो पिरियड तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर सोधेको, त्यति भन्नु न, लम्बाइ चढाइ नभन्नु, सिधै भन्नुहोस् है।
म यहीँ थिएँ, म नेपालमै थिएँ, थाहा थिएन।
थाहा पाउनु भएको थिएन तपाईँले एमसिसीको सम्झौता भएको थाहा थिएन?
यिनीहरू सूचना दिए, यिनीहरू चाहिँ नि 72 असोज 3 मा संविधान, सुन्नुहोस् एकछिन एकछिन, त्यसमा पनि म प्रवेश गरौँला।
कस्तो सूचना ठुलो कान्तिपुरको फ्रन्ट पेजमा आएको थियो समाचार एमसिसी भयो भनेर।
यिनीहरूले, मैले बारम्बार भन्दैछु, तपाईँले मिति पनि याद गर्नुहोला, 72 असोज 3 मा जुन यिनीहरूले जारी गरे नि संविधान, अनि यिनीहरूले कुन कुन बुँदामा के के छ जनतालाई यिनीहरूले भने भनेनन्। अर्को कुरा यिनीहरूले चाहिँ के भन्यो भने के के लेख्नुपर्छ संविधानमा, त्यो जनताको सुझाव चाहियो भनेर यिनीहरूले अर्बौँ सकेका छन्। जनताका कुनै पनि चाहिँ त्यो सुझावहरूलाई चाहिँ त्यो अनुमोदन गरिएन। नम्बर 2। नम्बर 3, यिनीहरूले जसरी चाहिँ संविधान जारी गरे नि त संविधान सभाका साथै म पनि भेट हुन्छ नि, मेरा पनि छन् नि त साथीभाइ, अलिकति अग्रजहरू छन् नि त नेताहरू, कहिलेकाहीँ मेरो पनि संवाद हुन्छ, संवाद जारी रहन्छ।
ल छन्, ठिक छ।
यो विषयमा के भयो त भन्दाखेरि पार्टीले व्हिप जारी गराएर चाहिँ यो गरायो। सुन्नुहोस् अब अर्को कुरा, तपाईँको व्हिप भनेको त त्यो त
यो गरायो भने के गरायो? त्यही त गरायो चाहिँ के गरायो त? यो गरायो भने चाहिँ
यो संविधान जारी गरायो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सहितको संविधान, त्यो पनि कसले लेखेको संविधान हो थाहा छ तपाईँलाई? यिनीहरूले लेखे भन्छन् नि, यिनीहरूले लेख्छन्।
त्यही त, तपाईँलाई यत्रो यत्रो कुरा थाहा हुने, एमसिसीमा हस्ताक्षर भएर लागु हुन आँट्यो भन्ने थाहा नहुने चाहिँ के हो क्या? अचम्म त यहीँ लागिरहेछ। विश्व ब्रह्माण्ड थाहा छ तपाईँलाई, नेपालको संविधान कसले लेखेर पठाए पनि थाहा छ तपाईँलाई।
होइन होइन, विश्व थाहा छ, म भनिदिन्छु नाम चाहियो तपाईँको।
यो हावामा फुल पार्न त एकदम सजिलो हुन्छ क्या, सबभन्दा सजिलो।
नर्वेजियन नागरिक इरिक सोलेहाइम र नि भारतीय मूलका केन्याली नागरिक यसोपाला घैलद्वारा लिखित गरिएको संविधान हो नि त यो।
कसले भने त्यो चाहिँ?
कस्तो कसले भने?
कसले भने तपाईँलाई चाहिँ यो दुईजना मान्छेले नेपालको संविधान लेखे कसले भने?
होइन, यो त मैले चाहिँ नि थाहा छैन नि, यो चाहिँ तपाईँको चाहिँ नि अन्नपूर्ण पोस्टमा तपाईँको चाहिँ नि विद्वान, उहाँ चाहिँ विद्वान हो, म विद्वान बनाएको छुइनँ, सौरभको एउटा आर्टिकल आएको थियो, मैले उहाँसँग चाहिँ भेटेर संवाद पनि गरेको छु।
अब यो त हामीलाई थाहा छैन, थाहा छैन, कहाँ थाहा हुनु? ए
अनि ऊ चाहिँ नि म मेरै आँखाले चाहिँ नि हेर्नुपर्छ यो संविधान, तिमीहरूले हुवाउ पारित गराउँछौ कि गराउँदैन, म नेपाल आउँछु भन्दाखेरि तपाईँ यहाँ नआउनुहोस्, यहाँ वफादार दलालहरू छन् नि त उसका, तपाईँ यहाँ नआउनुहोस्, यहाँ आयो भने विवाद हुनसक्छ भनिसके पछाडि क्या क्या मरा हो तिमीहरूले बिगार गरौँला है भनेर उनी चाहिँ बङ्गलादेशमा झरेका छन्। अनि त्यहाँ निर्देशन दिन जाने को को दलालहरू हुन् त्यो चाहिँ खोजी गर्नुहोस् न, खोजी गर्नु तपाईँको चाहिँ
भनेको नेपालको संविधान नै बाहिर कतैबाट ड्राफ्टबाट आएर यहाँ त पारित गर्ने काम मात्र गर्ने नेपालका नेताहरूले नि त, त्योभन्दा बढी केही पनि भूमिका उनीहरूको छैन।
मोटामोटी त्यही हो, केही पनि होइन। अनि भोलि चाहिँ नि तपाईँको चाहिँ नि यो एमसिसी सम्झौता पारित भयो भने
अब यो एमसीसीमा त लेखेको त विद्युत बनाउने, बाटो बनाउने, पूर्वाधारमा विकास गर्ने, सबै कुराहरू गर्ने, यहाँ त कहीँ पनि सेना आउने त कुरै छैन।
ल मलाई एउटा कुरो भनिदिनुहोस्,
स्वयं अस्ति मात्रै भिडियो सन्देश जारी गरेर दूतावासले भनिसक्यो यो कुनै पनि सैनिक रणनीति अन्तर्गत छैन भनेर भनेको छ।
अनि सुन्नु न, तपाईँको चाहिँ नि
फेरि आइपिएस पछि आएको एमसिसीको त पुरानो अवधारणा हो, यो त कहीँ पनि त्योसँग रिलेटेड छैन।
अनि रुवान्डामा लागेको डढेलो कङ्गोमा पुर्यायो होइन, अनि त्यहाँ के अमेरिकी सेना आउँछु भनेको थियो? ल मलाई बताउनुहोस्,
भन्नुहोस् न, यत्रो सिङ्गो देश एमसिसी खालि नागरिक स्तरबाट यसको विरोध छ, म त्यसको सम्मान गर्छु।
तपाईँ मलाई भन्नुहोस्,
राज्यले जुन ढङ्गबाट नागरिकलाई यसको कुराहरू लान पर्थ्यो, कन्भिन्स गर्नु पर्थ्यो, जे हो त्यो भन्नु पर्थ्यो, त्यसमा राज्य चुकेकै छ। बरु हाम्रा सञ्चार मन्त्रीहरू सुलेमानी बन्छ भनेर गैर जिम्मेवार रूपमा प्रस्तुत भइरहेछन्, त्यो एकदम बेठिक भइरहेछ। नागरिक स्तरबाट प्रश्न उठेपछि त्यसलाई कन्भिन्स गर्नु पर्थ्यो। तर तपाईँहरू जस्ता केही विरोधका व्यापारीहरू हुनुहुन्छ नि, तपाईँले अलिकति तिललाई पहाड बनाउने काम त गर्नुभएको छ नि पक्कै पनि होइन?
अनि कुन विषयमा मैले त्यसलाई पहाड बनाएँ भन्नुहोस्?
यो त सेनै आउँछ, अहिले हान्छ, जसरी जसरी तपाईँले अतिरञ्जित विषयलाई बनाइरहनु भएको छ नि, यसले त नागरिकहरू दिग्भ्रमित भएका।
होइन, यहाँ सुन्नु सुन्नु, यिनीहरूको सुन्नुहोस्, यिनीहरूको भनेको दीर्घकालीन योजना हुन्छ, नेपाल जस्तो देशमा दीर्घकालीन योजना हुन्छ, त्यही योजनाको एउटा चाहिँ नि पाटो हो एमसिसी।
हिजो मात्र हाम्रो गजेन्द्र,
तपाईँले अहिले मलाई जुन हिसाबले चाहिँ तपाईँले पेलेर चाहिँ क्वेसन गरिराख्नु भएको छ नि शिवशक्तिजी, तपाईँ सुन्नुहोस्, तपाईँ अहिले तपाईँले चाहिँ यो जुन हिसाबले चाहिँ मलाई जुन भन्दै हुनुहुन्छ नि, यो त कालान्तरमा नि धोका त तपाईँले पनि पाउनुहुन्छ।
मैले पेलेर क्वेसन होइन, तपाईँले पेलेर मलाई उत्तर दिइरहनु भएको छ।
किनभने तपाईँ सुन्नुहोस्, तपाईँले मात्र होइन, आम नेपाली जनता तपाईँ जस्तो
मैले कसरी धोका पाउँछु? मैले त तपाईँ म सुन्नु सुन्नु सुन्नु, मैले पेलेर तपाईँलाई मात्र गर्दिनँ, जो एमसिसीको पक्षमा आउँछ नि उसलाई यसकै विपक्षमा रहेर क्वेसन गर्ने मान्छे हो म। फेरि यसको मतलब तपाईँले फेरि बनाइदिइहाल्नु होला मलाई एमसिसीको दलाल, भोलि गाली गरेर हैरान पार्ला, त्यस्तो होइन। हामीले प्रश्न त तथ्यमा रहेर गर्ने हो र जो मान्छे आउँछ त्यसको एन्टीमा क्रस क्वेसन गऱ्यो भने त्यसको तथ्य बाहिर आउन सहयोग हुन्छ।
सही कुरा
भएन, मैले एमसिसीको पक्ष पोषण गरेर बोल्ने मान्छेसँग मैले गरेको अन्तर्वार्ता पनि हेर्न तपाईँलाई अनुरोध गर्छु। तर तपाईँले जसरी यसलाई अतिरञ्जित विषय बनाइरहनु भएको छ त्यति पनि होइन होला कि भन्ने मात्र मेरो सवाल हो है।
हेरेको छु। होइन, त्यति मात्रै होइन, अहिले मैले जुन आशंका गरिरहेको छु नि, यो त तपाईँको अर्को प्रसङ्ग के पनि छ भने मैले तपाईँलाई व्यक्तिको नामै किटान गरेर भनिदिउँ।
भनिदिनुहोस्।
यो एमसिसीको हल्ला गाईमा त्यति बेलै चाहिँ नि मलाई झलनाथ खनालले चाहिँ नि भनिदिया भए चाहिँ हुन्थ्यो। उहाँकै निवास डल्लोमा म र रबिन कोइराला तपाईँको संविधान सभाको पूर्व सदस्य गएको थियौँ कि एउटा त्यस्तै कारणवश एमसिसीको गाईको चाहिँ भित्रभित्रै चाहिँ चिनिया पक्षहरूले पनि जानकारी पाइसकेका छन् कि। अनि तपाईँको चाहिँ नि यिनी चिनमा जाँदाखेरि झलनाथ खनालको कुरो गरिरहेको छु मैले, अन्य अर्को एउटा मिडियामा पनि यो कुरो चाहिँ मैले प्रसङ्ग निकालेको छु। यिनी तपाईँको चाहिँ चिनमा जाँदा चिनिया पक्षहरूले के भनेका छन् भने, झलनाथ यदि चाहिने तिमीहरूले चाहिने हाम्रो देशका विरुद्ध प्रयोग हुने कुनै पनि काम गरेछौ भने तिमीहरूलाई हामी चाहिँ समाप्तै पार्छौँ भन्ने चाहिँ भनेका छन् चिनिया प्रतिनिधि।
चिनिया प्रतिनिधिले जिउँदै होइन, संयोजकै छन् नि अहिले त कार्यदलको,
झलनाथ खनाल जिउँदैछन्, त्यो कार्यदलको चाहिँ त्यही त यो कार्यदलको संयोजक नै झलनाथ खनाल छन् होइन?
उनले प्रत्यक्ष सुनेका छन् त्यो कुरो।
हो, यिनले बुझेका छन् राम्रोसँगले, समाप्त भन्ने शब्द चाहिँ प्रयोग गरेका छन् झलनाथ खनालले।
त्यसो त धुलो पिठो बनाइदिन्छु भनेर पनि गयो त सी जिनपिङ अस्ति यहाँबाट जाँदाखेरि।
भन्छ हो त्यसको सुन्नु न, त्यसको चाहिँ नि हामी चाहिँ के भयौँ भनेदेखि चाहिँ भुमारीमा फस्ने भयौँ के, हामी फस्ने भयौँ
स्वतन्त्र देश हितका लागि छ भने प्रयोग गर्नुहोस् भनेर त ग्रिन सिग्नल त फेरि चिनिया दूतावासले अस्ति दिइसक्यो नि त।
होइन। उसले दिने आफ्नो ठाउँमा छ, उसले पनि सूक्ष्म रूपले निहालिरहेको छ नि त यहाँको गतिविधि त। तपाईँलाई म अर्को प्रसङ्ग भनिदिउँ, यो चाहिँ नि जुन महरा काण्ड जुन छ नि, महरा काण्डमा जुन हिसाबले उनलाई चाहिँ जेलमा कोच्यो नि, त्यतिको चाहिँ सामान्य केस यही एमसिसीको चाहिँ कुरो आयो भन्ने त यत्र तत्र सर्वत्र भइसक्यो होइन। भनेपछि ल तपाईँ मलाई एउटा कुरो भनिदिनुहोस् सर होइन, ल जुन हिसाबले महरा रोशनी साईको निवासमा पुगे हो, त्यहाँ जुन हत्कण्डा भयो नि, त्यो सामान्य हत्कण्डा नै भन्न मिल्दो होइन, त्यतिको हत्कण्डा गर्दाखेरि मान्छेलाई यसरी जेलमा सडाइन्छ भनेदेखि नेपालका 90% नरनारी जेलमा बस्नुपर्छ।
ल
चोखो को छ यहाँ फसाइएको रहेछ।
फसाइयो महरालाई।
अहिले सुन्नुहोस्, म अलिकति आशावादी छु।
ए तपाईँ बलात्कारीको पक्ष पोषण गरेर नबोल्नुहोस् है। अहिले ठिक छ, उहाँको भोलि अहिले अदालतमा यो विषय चलिरहेको छ, अन्तिम निर्णय आउन बाँकी छ, तर जुन केसमा अहिले उनी बोलिरहेको छ नि उनको पक्ष पोषण गरेर तपाईँ नबोल्नुहोस्।
भला एकछिन अदालतमा के हुन्छ थाहा छ? अदालतमा के हुन्छ थाहा छ? एकछिन अदालतमा न्यायाधीश बसिया छैनन्। अदालतमा अपवाददेखि बाहेक सुन्नुहोस्, सबैलाई मैले एउटै डालामा हाल्दिनँ। सपना प्रधान मल्ल नाम सुन्नु होला तपाईँले, सुन्नुहोस् न, पार्टीका झोले
होइन, अब यो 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 न्यायालय होइन, हामी अहिले न्यायालयको विषयमा नबोलौँ, यो मानहानीमा पर्न सक्छ।
होइन,
हामी अदालतको विषयमा नबोलौँ। यो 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 विषय पनि अहिले अदालतमा यो विषय पनि अहिले अदालतमा, यो विषय पनि अहिले अदालतमा मुद्दा चलिरहेको विषय रह्यो।
पार्टीका झोलेहरूलाई न्यायालयमा चाहिँ नियुक्ति दिने को? न्यायालयलाई धमिलो बनाउने यिनै चाहिँ कपुत काङ्ग्रेस कम्युनिस्टहरू हुन् कि होइनन्?
तपाईँ यसो भन्दै हुनुहुन्छ कि महरालाई फसाइएको थियो, रोशनीको घरमा खुरु खुरु रक्सी बोकेर पनि फसाउनै पठाएको थियो मान्छेले, पठाएको थियो, त्यसरी मान्छेले पठाएको थियो।
त्यसमा त तपाईँको सुन्नु न, सुन्नु न, ल सोध्नु न त महान्यायाधिवक्ता, तपाईँको चाहिँ अग्नि खरेललाई सोध्नुहोस् न, त्यहाँ सिसी क्यामेरा जडान कति दिन अगाडि गरेका थियौ?
ए बाबा ठिक छ, त्यो षड्यन्त्र थियो होला, त्यो पनि माने मैले, तर रक्सी बेचेर मान्छेको एउटा सम्माननीय पदमा बसेको मान्छेले
सोध्नुहोस् न। अनि त्यो पहिले चाहिँ तपाईँको चाहिँ नि मिडियामा एकछिन एकछिन अहिले सुन्नुहोस्, अहिले त्यसैको चाहिँ रस्साकसीमा धेरै लामो समयसम्म तपाईँको सभामुख चयन भएन। अहिले तपाईँको चाहिँ नि जुन अग्नि सापकोटालाई ल्याइयो नि, अग्नि सापकोटादेखि म अलिकति आशावादी चाहिँ छु है, फेरि आशावादी छु।
अझै हुनुहुन्छ होइन?
उनले के भनेका छन् भनेदेखि एमसिसीमा हतार नगरौँ, हतार गर्ने विषय होइन भनेका छन् उनले। त्यसो भए हुनाले म अलिकति आशावादी छु।
प्रधानमन्त्रीले त्यही दिन भनिसक्नु भएको छ नि, अब हतार भइसक्यो।
प्रधान
अनि एउटा अचम्मको रोचक दृश्य, अब तपाईँलाई धेरै कुरा थाहा छ, केपी ओलीलाई भन्दा बढी हतार शेरबहादुर देउवालाई भएको कारण चाहिँ के हो खासमा?
हो, टोकन महिना पहिले उनले खाछन् नि त, ज्ञानेन्द्र कार्की मार्फत उनले खाइछ होइन, उनले त आफै भनेका छन् नि तपाईँको अमेरिकी राजदूत
सम्झौता गर्ने बेलामै आएछ, कमिसन दिन्छ र भने अमेरिकाले दिँदैन नि। भोलि उसले त के भन्यो, अस्ति यहाँको प्रमुखको अन्तर्वार्ता मैले हेरिरहेको थिएँ, यो सदनबाट पास गर्नुपर्ने कारण चाहिँ नेताहरूले एकदमै धेरै हेडेक बनाउँछन्, कमिसन र चन्दाको उसमा एकदमै टेन्सनै दिन्छन्, त्यो भएर नरोकोस् काम भनेको कारणले गर्दाखेरि मात्र हामीले काम स्मुथली होस्, नेपालको विकास होस् भन्ने हिसाबमा यो गरेको भन्छ।
होइन तपाईँले होइन, यिनीहरूले त जे पनि गर्छन्। सुन्नु न, तपाईँ एउटा कुरो भन्नुहोस्, सुन्नु न, ए बा विकास होइन, यिनीहरू त विनाश गर्नका लागि खटाइएका दलाल न हुन्, दलालको झुन्ड। जस्तो हिजो महाकाली सिंहको बेचेर खाने बेलामा चाहिँ पक्ष र प्रतिपक्ष भए, एकै स्वरले पास गरे होइनन्।
त्यस्तै हो यो पनि,
यो पनि त्यही हो। यो व्यवस्था रह्यो, सुन्नुहोस्, यो व्यवस्था रह्यो, यो व्यवस्था टिक्यो भने यिनीहरू तपाईँ हामीलाई कङ्गाल बनाउने छन्।
पास भए पनि लागु हुँदैन यो।
र अर्को कुरो म के भन्न चाहन्छु भने हिजो पनि त्यो सबै कुराहरूको सूक्ष्म अध्ययन गरेर राजा महेन्द्रले जुन 17 साल पुस 1 गतेको चाहिँ जुन ऐतिहासिक कदम चालेको चाहिँ घटना छ नि जुन हो, त्यस्तै कदम एमसिसी पारित हुनुभन्दा एक दिन अगाडि राजा ज्ञानेन्द्रले तपाईँको हरेक जनताको साथ र समर्थन लिएर यो चाहिँ व्यवस्था विघटन गर्नुपर्छ। र यहाँका दलाल जो जो छन् फेरि सबै खराब छैनन्। तपाईँको सिङ्गो चाहिँ नेकपाका केन्द्रीय सदस्यहरू अधिकांश एमसीसीको विपक्षमा छन्। कुरा बुझ्नु भएन? जो जो चाहिँ राष्ट्रिय र राष्ट्रियताको सबलमा एकढिका हुन्छन् उनीहरूलाई चाहिँ हामी नेता मानेर अगाडि बढ्न सक्छौँ र बाँकी जो जो दलालहरू हुन् दलालहरूलाई त चाहिँ थुल्नै पर्छ, खोरमा राख्नै पर्छ।
यो उमेरमा आएर प्रधानमन्त्री केपी ओलीले त्यस्तो गर्न सक्नुहुन्छ?
हिजो चाहिँ तपाईँको चाहिँ मुलुक एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहले सुन्नुहोस्, जयन्त राणाले राष्ट्रलाई धोका दिए, मातृभूमिप्रति उनी सुन्नुहोस् र मातृभूमिप्रति उनले चाहिँ नि तपाईँको चाहिँ गद्दार गरे, मातृभूमिसँग लडे, छाला तारिएको थियो।
सुन्नु न, असंलग्न हाम्रो देश, सुन्नुहोस् पहिला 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 मेरो कुरा सुन्नु। हाम्रो देश अहिले असंलग्न परराष्ट्र नीतिलाई अङ्गीकार गर्छ है।
नेपाल राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि देश र जनताको विपक्षमा रहने सम्पूर्ण दलालहरूलाई सुन्नुहोस् शिवशक्तिजी, छाला तार्नुपर्छ नेपाली जनताले।
सुन्नुहोस् है सर, एक मिनट प्लिज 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 प्लिज। पहिला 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 पर्छ, दलाललाई त परिहाल्छ नि।
अब
हाम्रो देश असंलग्न परराष्ट्र नीतिमा अडिग छ होइन त? यो त हाम्रो बटम लाइन छ नि।
थियो कहाँबाट हो?
अहिले पनि असंलग्न परराष्ट्र नीति पञ्चशीलका सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति चल्छ।
कहाँबाट थियो? विगतमा थियो, 46 सालसम्म चाहिँ थियो।
अहिले पनि त्यही सिद्धान्तमा आधारित भएर हाम्रो परराष्ट्र नीति चल्छ। स्वयं परराष्ट्र मन्त्रीले भन्दै हुनुहुन्छ यो एमसिसीमा कहीँ पनि ती कुराहरू छैनन्।
ए तरिका मलाई यस्ता टपटुया ए को स्याल गरायो, स्याल गराए जस्तो कराउने
सञ्चार मन्त्रीजीले त पटक पटक स्याल कराए जस्तो भन्नुभएको छ, तपाईँ चिच्याइरहनु भएको छ। तपाईँलाई भने होइन, गोकुल बास्कोटाजीले भन्नुभयो होइन अस्ति मात्र एमसिसीको विरोध गर्नेहरू स्याल हुइया हो, स्याल कराए जस्तो हो भनेर उहाँले भनिसक्नुभयो।
तपाईँले त अघि। अनि यी अपराधीहरूको स्तरै त्यति नै छ त के बोल्नुहुन्थ्यो भन्दा? के बोल्नुहुन्थ्यो भन्दा? औकात हैसियत हुनु पर्यो नि।
यसो हो
छ दलालको औकात हैसियत हुन्छ? हिजो चाहिँ सद्दाम पनि यसरी नै टुक्रिन्थ्यो, म यहाँ त्यहाँ भनेर चाहिँ भन्थ्यो नि, त्यही अमेरिकाले उसलाई त्यहाँ सर्वेसर्वा बनाइदिएको थियो होइन, त्यही अमेरिकाले तपाईँको चाहिँ झुन्ड्याइदियो होइन।
एउटा तर्क चाहिँ नि, जस्तो अमेरिका आउँछ सेनाले सक्छ भन्ने गर्दा सुन्नु न, आउनै चाह्यो भने त एमसिसी पारित गरेर जबकि यहाँ त
आउँछ होइन, त्यस्तो हुँदैन। उसले पनि विश्व दुनियाँलाई सुन्नुहोस्, नेपाल पनि संयुक्त राष्ट्रसङ्घमा
यो सम्झौतामा कहीँ कतै अमेरिकी सेना आउन पाउने उसले गर्ने भन्ने त कुरै छैन। यदि यो सम्झौता विपरीत आउँछ भने त अहिले पनि आउँछ होला। अहिले त अन्तर्राष्ट्रिय अदालत होला, अन्तर्राष्ट्रिय मञ्च होला।
अनि सुन्नु न एकछिन न,
यदि सम्झौता विपरीत जे पाए त्यही अमेरिकाले गर्न थाल्यो भने के नेपालका मान्छेहरू पनि ठुलो।
अनि पनि युएन पनि कुरा बुझ्नु भएन। हिजो चाहिँ नि इरानको चाहिँ जुन क्रान्ति भनिन्छ, सुन्नुहोस्, राजा मोहम्मद रेजा पहलवीका विरुद्धमा अमेरिकाले नि सुरुमा सहयोग गर्यो, पछि चाहिँ नि क्रान्ति उसैले गराइदियो, उनी भागेर चाहिँ नि इजिप्ट पुग्नु पर्यो।
अस्ति सञ्चार मन्त्रीजीले के भन्नुभयो भने,
अमेरिकाको चाहिँ नि एउटा सिआईको कर्मचारी राजासँग बिहा गराइदिएका थिएनन्।
अस्ति भर्खर भन्नुभयो त एउटा स्विच थिचेर सकिदिन्छ नि नेपाललाई सक्न चाह्यो भने त भनेर सञ्चार मन्त्रीजीले
होइन, ऊ नेपाललाई सक्न मात्रै आउने होइन नि त शिवशक्तिजी।
के गर्न आउने हो, खास के गर्न आउने हो अमेरिकी सेना यहाँ?
उसले भनेको हाम्रा दुई यो धेरै धेरै चाहिँ नि एकदम विशिष्ट व्यक्तिहरूले बोलिसक्नुभयो। उसले चाहिँ नि बढ्दो चिनको चाहिँ नि आर्थिक गतिविधिलाई रोक्नका निमित्त, किनभने तपाईँको जति पनि यो हिमालय महालङ्गुर जुन छ नि, यसमा जम्मा जम्मी तपाईँको चाहिँ नि 21वटा जति नाका छन् कि, त्यो मध्ये 16वटा चाहिँ सुगम नाका हाम्रो चाहिँ उत्तरी जिल्ला जुन हिमाली जिल्लाहरू छ नि, हिमालय महालङ्गुर यहाँ पर्छन् कि, सबैभन्दा सजिलो उसलाई।
तपाईँ कुरा गर्नुहुन्छ यहाँ के डाटा लिन बाँकी होला र नेपालको? हेर्नु त डिबीभरि नाममा न्यायका लक्का लक्का जवान जति सबैको डाटा लिइसक्यो अमेरिकाले। युएसएआइडीदेखि विभिन्न प्रोजेक्टहरू यहाँ चलिरहेछ। सोध्नुपर्ने, खोज्नुपर्ने, अनुसन्धान गर्नुपर्ने कहाँ के छ भन्ने कुरा त अलरेडी उसँग छँदैछ त।
र तपाईँलाई मैले सुन्नु न,
एमसिसीकै बाहनामा आउनु पर्छ त। ऊ त विभिन्न आवरणमा धेरै वर्ष अगाडिदेखि अमेरिकाका गतिविधि यहाँ छँदैछन् त। अहिले पनि कतिले आशंका गरिरहेछन् सिभिल ड्रेसमा अमेरिकी सेनाहरू यहाँ छँदैछन्।
अनि मैले छैन भनेको छु त
भनेपछि एमसिसी नै गरेर आउनु पर्ने कारण थिएन नि त।
होइन, यस्तो छ नि त। उसले सुन्नु न,
उसले लान चाहने हो भने गर्नुपर्ने जति त गरि नै सक्यो क्या, अलरेडी गरिसक्यो।
ल ल ठिक छ, मैले माने तपाईँको कुरालाई, मैले माने, यसमा तपाईँको र मेरो चाहिँ कुरो एउटै आयो। मलाई एउटा कुरो बताइदिनुहोस्, उसका चाहिँ जति पनि चरहरू छन् नि मुलुकमा, सूचना त उसले त्यहीँबाट लिने हो। र अर्को कुरो जहाँसम्म वार्षिक 11 अर्बको कुरा छ नि, त वार्षिक 11 भिख मागे जस्तो देखियो नि त यो त। यिनीहरूले बाहिरदेखि नै 11 अर्बको वार्षिक 11 पञ्चे 55 र अन्डर टेबल चाहिँ कति खायो होला त यिनीहरूले? त्यसको पनि त तपाईँको चाहिँ सूक्ष्म चाहिँ त अध्ययन गर्नुपर्छ पर्दैन। त्यसो भए हुनाले यिनीहरू हेर्नुहोस्, यी विशुद्ध दलालहरूले गर्ने भनेको के हो भनेदेखि दलाली नै गर्ने हो, दलाली गरेर चाहिँ कुर्सीमा बसिरहने हो। र यिनीहरू त्यति बेला पछारिन्छन् नि, एमसिसी पारित भयो भने पनि यिनीहरू पछारिनेवाला छन्।
केपी ओली र तपाईँले एउटै मूलको पानी खाएको होइन?
होइन, केपी ओली भन्ने मान्छेले चाहिँ पानी खाँदैनन् कहिले पनि।
के खान्छन् त?
यिनले मानिसको रगत, नेपाली जनताको रगत र पसिना पिउँछन्।
होइन होइन, भावुक कुरा नगर्नु न, सँगै घर होइन तपाईँहरूको?
कस्तो भावुक कुरा, कस्तो सँगै घर, मानव र दानवको एकै ठाउँमा हुन्छ? हुँदैन। म चिन्दिनँ केपी शर्मा ओलीलाई को हो।
तपाईँ घर गौरा दहनिर नजिकै होइन उता?
गौरा त होइन मेरो दमक हो, थियो कुनै समय होइन।
उहाँको पनि दमकै त हो नि, एउटै निर्वाचन क्षेत्र नै एउटै हो क्यारे आज जितार पठा होइन?
वडा एउटै हो दमक नगरपालिकाको,
निर्वाचन क्षेत्र एउटै हो कि होइन? केपी ओली एउटा ए भनेको तपाईँको अहिलेको जनप्रतिनिधि त केपी ओली नै हो नि होइन?
वडा एउटै हो भनिरहेको छु तपाईँलाई। उनी जनप्रतिनिधि, मैले भोटै हालेको छु नि, के को जनप्रतिनिधि?
जे होस् तपाईँको क्षेत्रबाट जितेर आएको मान्छे त केपी ओली नै हो नि होइन?
मलाई थाहा छैन, थाहा छैन मलाई।
तपाईँले अघि महाराजले सुन्ने गरी यो कुरा भने सुरुमै विनय गर्नुभएको थियो, किन खास?
हो, हिजो पनि यस्तै विषम परिस्थितिमा राजा महेन्द्रले जुन कदम चालेका थिए नि, हो हेर्नुहोस् शिवशक्तिजी, बाँसको झेकमा तामै उम्रिन्छ, कुरा बुझ्नुभयो नि।
ओ
बाघको सन्तान भनेको डमरू नै हुन्छ, सिंहको केसर नै हुन्छ। तिनै चाहिँ नि महान व्यक्तित्व राजा महेन्द्रका छोरा ज्ञानेन्द्रले पनि अब यो एमसीसी पारित हुनुभन्दा 2-4 दिन अगाडि नै भए पनि देश र जनताको चाहिँ समर्थनमा यी अपराधीहरूलाई छानी छानी खोरमा त थुन्नै पर्छ, नत्र यो राष्ट्रको चाहिँ भविष्य सुरक्षित छैन।
खोरमा कसले, ज्ञानेन्द्रले थुन्ने कि ज्ञानेन्द्रलाई थुन्ने?
थुन्नुपर्छ राजा र जनता मिलेर। अहिले यिनीहरू के भन्छन् थाहा छ शिवशक्तिजी?
तपाईँ साह्रै भावुक मान्छे हुनुहुन्छ हेर्नुहोस्।
सुन्नु सुन्नु, बाबु होइन, मैले यथार्थ कुरो बोलिरहेको छु।
अनि राजा ज्ञानेन्द्रले मान्छे थुन्ने ल्याकतमा छन् त अहिले भने बढी बोल्यो भने त राजा ज्ञानेन्द्रै थुनिने अवस्थामा छन्।
मान्छे होइन, दलाल अपराधी। ल देखाउन्न थुनेर, देखाउन्न थुनेर अपराधीहरूले।
तपाईँ भन्नुहुन्छ ज्ञानेन्द्रले मान्छे थुन्नुपर्छ भन्नुहुन्छ, भनिरहनु भएन। प्रचण्डले अस्ति भर्खर बढी काम गर्यो भनेदेखि नागार्जुनबाट पनि निकालिदिन्छु भनेर भनिसके।
यस्ता पागलहरूले कहाँ कहाँ के के बोल्दै हिँड्छन्, त्यताको पछि म लाग्दैन शिवशक्तिजी। सुन्नुहोस् है, यिनीहरूले के के भन्छन् त्यस्ताका पछाडि हामी लाग्नु हुँदैन। सुन्नुहोस्, यिनीहरूले के भने 7 साल पछाडिको एउटा नारा थाहा छ तपाईँलाई?
तपाईँको संयोजक हुनुहुन्थ्यो नि, तपाईँको संयोजक स्वतन्त्र राष्ट्रिय अभियान, सुन्नु सुन्नु सो होइन, तपाईँको संयोजक चाहिँ अहिले मसँग के भन्दै हुनुहुन्छ थाहा छ?
सुन्नु सुन्नु सुन्नुहोस्, एकछिन त उहाँसँगै प्रश्न गर्नुहोस् है। सुन्नु सुन्नु, होइन उहाँले के भन्नु,
राजा आउँदैन, राजा राजा भनेर हिँड्ने पनि हुँदैन, बरु देश चलाउने सुरेन्द्र केसीले हो भन्दै हिँड्नु भएको छ।
ए बाबा त उहाँको कुरा सुन्नु न, त उहाँको कुरा उहाँलाई सोध्नुहोस् न, मलाई नसोध्नुहोस् के।
तपाईँको संयोजकले त्यो भनेर हिँडिरहनु भएको छ
त्यही भएर त अहिले म छुइनँ त भनिरहेको छु त। कुरो बुझ्नु भएन तपाईँले? अघि नै भन्नुभएको थियो नि त स्वतन्त्र नागरिक समाजको प्रवक्ता म अहिले केही पनि होइन भनिरहेको छु त तपाईँलाई। सुन्नुहोस्, 7 साल पछाडि के भन्थे यी अपराधीहरूले थाहा छ? झुन्डाहरूले? तपाईँको चाहिँ नि हामी चाहिँ नि रोहितीबाट अब प्रजा भयौँ भने हो कि होइन?
भने
46 साल पछाडि के भने यी अपराधीहरूले? प्रजाबाट हामी जनता भयौँ भन्थे। 63 पछाडि के भन्छन्?
अब नागरिक भयो।
नागरिक भइयो। यही व्यवस्था र यही दलालहरूको चाहिँ भिडले चाहिँ सिङ्गो राज्य क्याप्चर गर्यो भने हामीलाई भविष्यमा यिनीहरूले अनागरिक बनाइन्छन्, लेखेर राख्नुहोस्।
अनि यत्रो लिपुलेख मिचिँदा पनि महाराजले थाहा पाउनु भएन, त्यो बारे बोल्ने फुर्सद पनि थिएन होला, बोल्न भएको छैन।
सबै थाहा छ, सबै थाहा छ। होइन होइन, दिन आउँछन्
अस्ति भर्खर प्रेम कैदीजीले मसँगै अन्तर्वार्ता भन्नुभयो, राजाको गतिविधि देखेर म त मूर्छा परेको छु।
होइन, कसलाई मूर्छा पर्न मन लाग्छ, कसलाई बेहोस हुनु छ, कसलाई के छ, त्यो मलाई सरकार, तपाईँ मसँग कुरा गर्नुहोस् न, तपाईँ मेरो विचार लिनुहोस् के।
अलिकति सुन्नु सुन्नु सुन्नु, मूर्छा होइन सुन्नु न, उहाँले के भन्नुभयो भने अब लिपु लेक र कालापानीको विषयमा नेतृत्व गरेर हामीसँगै लाग्लान् भनेका ज्ञानेन्द्र लेन्डुपेको भोज खानलाई सिक्किमतिर छिरेछन् भनेर भने क्या मान्छेले भने नि त।
एकछिन, ए बाबा त जसले भनौँ एकछिन, सबै थाहा छ।
महाराजलाई थाहा छैन त लिपुलेख मिचेको,
यहाँ त नि दिन दिनका मात्रै होइन, छिन छिनका हिसाब छन्, छिन छिनका हिसाब छन्। सामा ब्याज सहित चाहिँ असुल गर्ने दिन पनि आउँदैछन्।
कहिले गर्ने त असुल चाहिँ त्यो हिसाब किताब राखेर मात्रै थैली च्यापेर बस्ने कि बोल्ने त?
सुन्नुहोस् सुन्नुहोस्, संसारमा नि बलवान कोही पनि छैन शिवशक्तिजी, बलवान भनेको समय हो। हिजो चाहिँ नि त्यो विदेशी शकुनी चाहिँ नि तपाईँको चाहिँ नि
होइन, अक्रम बक्रम के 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 विषयमा त बोल्न पनि विज्ञप्ति नै जारी गर्न पनि उहाँलाई फुर्सद मिल्छ। भनेपछि अहिले फुर्सद छैन होइन त उहाँलाई एमसिसीको बारेमा पनि बोल्नु त।
सङ्घीयता, सुन्नु न, हिजो हस्तिनापुरमा नि तपाईँले के गर्यो थाहा छ?
सुन्नु न, महाराज बोल्नु भएन तपाईँ
गान्धार नरेश शकुनीले चाहिँ नि जुवा फाल्यो, त्रिपासा फाल्यो हो नि त। त्रिपासा फालेर चाहिँ नि वास्तविक उत्तराधिकारी, राज्यको उत्तराधिकारीहरू चाहिँ पाण्डवहरूलाई वनवास लखेटेको हो नि त। दुर्योधनले फालेको थिएन पासा। त्यही र त तपाईँले विदेशी हाबी भयो त्यहाँ हस्तिनापुरमा, र तपाईँले चाहिँ कालान्तरमा चाहिँ नि विदेशीको कुरा सुन्ने दुर्योधन दुशासनहरूका चाहिँ वंशै समाप्त भएको छन् नि, छन् कि छैनन्? यी अपराधीहरू यिनीहरू चाहिँ विदेशीले दिएको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षताको त्रिपासाले चाहिँ राजालाई जुन वनवास लगाएका छन् नि, भनेका छन् भीमले तपाईँको हस्तिनापुर दरबारबाट निस्किने बेलामा हामीलाई 12 वर्षै बनाइमा पठाएको मिल्छ फलेस रणैमा। यो चाहिँ राष्ट्रको अस्तित्वसँग अब हुने राष्ट्रवादी र देशद्रोहीहरूको विरुद्धमा एउटा चाहिँ लडाइँ त हुन्छ नै शिवशक्तिजी। त्यति बेला यी अपराधीहरूका के के हुन्छन् हिसाब किताब त्यति बेला तपाईँले छर्लङ्ग देख्नुहुनेछ। के सोचेका छन् यिनीहरूले? पदको दुरुपयोग गरेर चाहिँ नि विदेशीको चाहिँ दलाल बनेर विदेशीको दासत्व स्वीकार गरेर दुई तिहाईको चाहिँ हुर्मत छ भन्दैमा यिनीहरूले जे पनि गर्ने। सृष्टिकर्ता ब्रह्मा भनिन्छ, ब्रह्माजीले पनि तपाईँको चाहिँ नि देवी सरस्वती भन्छौँ नि, छोरी हुन् ब्रह्माजीकी, बलात्कार गर्ने प्रयास गरे। सुन्नुहोस्, महादेवले चाहिँ नि टाउको गिर्दिया छन्,
मुखको तितो पोल्न, मुख तितो पोख्नु एकदम यो लोकतन्त्रको, यो लोकतन्त्र आएको छ होइन, त्यो भएर तपाईँलाई त्यो लोकतन्त्रले गर्दा तपाईँ अहिले बोल्न पाउनु भएको छ, मैले खिच्न पाएको छु।
हेर्दै जानु। उहाँ कुन लोकतन्त्र? लोकतन्त्र होइन, लुटतन्त्र भन्नुहोस् तपाईँ। कहाँ लोकतन्त्र छ मुलुकमा?
नभएदेखि त तपाईँको महाराजले अगाडि नै यहाँनिर सेना ल्याएर हामीलाई चाहिँ यहाँ बन्दुक तेर्स्याएर अन्तर्वार्ता सोध्नु पर्ने हुन्थ्यो, लिन पनि पाइँदैन थियो। कम्तीमा यसको उपयोग त तपाईँ हामी मजाले गरिरहेको छौँ, यसमा खुसी बनाउँ र शुभकामना पनि छ तपाईँलाई कि फेरि 2 महिनापछि आउँदाखेरि ए महाराजलाई यस्तो यस्तो भने म पनि मूर्छा परेको छु भनेर तपाईँ आउने दिन नआओस्। म त खालि तपाईँलाई शुभकामना मात्र दिने हो, किनभने मैले यसै गरी अन्तर्वार्ता गरेका धेरै मान्छेहरू फेरि मसँग अन्तर्वार्तामा बस्दा मूर्छै परिरहेका छन्।
तपाईँलाई होइन,
तपाईँ मूर्छा नपर्नुहोस्, म तपाईँलाई शुभकामना दिन्छु र आजको समय र समाजको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अन्त्य गर्छु है।
तपाईँलाई भनिदिउँ म, होइन तपाईँलाई पनि मैले धन्यवाद त भन्नै पर्छ, तर एउटा कुरो तपाईँले के विचार गर्नुहोस् थाहा छ? महाभारतको लडाइँमा नि तपाईँको चाहिँ दुर्योधन करिब करिब तपाईँको चाहिँ नि एकदम हारको सङ्घारमा पुगेको थियो, अस्वस्थमा जीवित थिए। उनले भनेका थिए, हेर मित्र दुर्योधन, त हिजो विजेता हुँदा पनि म तेरो पक्षमा छु, आज त पराजित हुँदा पनि म तेरै पक्षमा छु भनेको थिए होइन अश्वत्थामाले। हिजो चाहिँ नि मुलुकमा राजा राष्ट्रता हुँदा पनि राजाको पक्षमा डिल्लीराम खनाल थियो, भोलि चाहिँ नि राजा राष्ट्रता मुलुकमा आओस् या नआओस्, तर आउन चाहिँ अवश्य आउँछ, म राजाकै पक्षमा छु, राजा भनेकै राष्ट्र हो, यो कुरो विचार गर्नुहोस् तपाईँले पनि।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
Thank you.